सम्पूर्ण साथीहरूलाई PSC maker YouTube च्यानलमा स्वागत छ। हजुरहरूको तयारीमा सहयोग होस् भन्ने उद्देश्यका साथ सामान्य ज्ञान सम्बन्धी केही प्रश्नहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? र अप्सनहरू सेरेस, साइरिस, फोबे र पेरो। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए सेरेस। अफ्रिकाको मृत मुटु भन्नाले कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेका छन् साथीहरू रुवान्डा, सोमालिया, एङ्गोला र चाड। यसको सही उत्तर रहेको छ चाड। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, जोडा मिलाउनुहोस्। र बायाँपट्टि रहेको छ क्षीणको सहर, दक्षिणको राजधानी, उत्तरको देश र उत्तरको सहर। र दायाँपट्टि रहेको साथीहरू पुन्टा एरिनास, ग्रिनल्यान्ड, सेलास डेनमार्क, बेलिङगटन, लङ्गएयर, वायन, नर्वे। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी। जस्तै ए को हुन्छ हाम्रो 1 मा र बी को हाम्रो 3 मा र सी को हाम्रो 2 मा र डी को हाम्रो 4 मा। यो क्रम हेर्दा अप्सन बी सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, अध्यक्षसँग सुत्केरी कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह कुन हो? र अप्सनहरू महाशिला गाउँपालिका पर्वत, अप्सन बीमा म्यादी गाउँपालिका तनहु र अप्सन सीमा बिकु गाउँपालिका दोलखा र अप्सन डीमा मङ्गला गाउँपालिका म्याग्दी। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी म्यादी गाउँपालिका तनहु। र प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, नेपालका भित्री मधेसका जिल्लाहरूको पश्चिमबाट पूर्वको क्रम मिलाउनुहोस्। यसको सूत्र रहेको छ साथीहरू पूर्वबाट पश्चिमको क्रम उसिम चिन दासु। एकचोटि अझै सुन्नुहोस्, उसिम चिन दासु। र यसलाई ट्याक्क उल्टाउँदाखेरि पश्चिमबाट पूर्वको क्रम बन्छ, त्यसकारण अप्सन बी यसको सही उत्तर हुन्छ साथीहरू। र प्रश्न नम्बर 6 मा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् रहेको छ। र एकातिर रहेको छ शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ। उहाँहरूको मृत्युको डेट या उहाँहरूलाई फाँसी दिएको मिति दायाँपट्टि लेखेको छ। विक्रम सम्वत 1997 माघ 10 टेकु पचली, विक्रम सम्वत 1997 माघ 12 सिफल काठमाडौँ, विक्रम सम्वत 1997 माघ 14 शोभा भगवती। र शोभा भगवती। र प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी, यानि कि शुक्रराज शास्त्री 1 मा, धर्मभक्त माथेमा 2 मा र गङ्गालाल श्रेष्ठ 3 मा। तलका भनाइहरू अध्ययन गरी सत्य भनाइ रोज्नुहोस्। र 1 नम्बरमा रहेको छ संविधान सभा निर्वाचन 2070 मा 122 दलको सहभागिता रहेको थियो। 2 मा रहेको छ साथीहरू प्रतिनिधि सभा निर्वाचन 2074 मा 29 दल सहभागी भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा समानुपातिक 5वटा दलले राष्ट्रिय दलको मान्यता पाएको थियो। 4 मा रहेको छ प्रतिनिधि सभा निर्वाचन 2074 मा समानुपातिक तर्फ 3% थ्रेसहोल्ड राखिएको थियो। यसका अप्सनहरू रहेका छन् साथीहरू ए I, I I I र आइभी मात्र सही र अप्सन बीमा रहेको छ आई र आइभी मात्र सही र अप्सन सीमा रहेको छ माथिका सबै सही र अप्सन डीमा रहेको छ I, I I र आइभी मात्र सही। र यसको सही उत्तर हुनेछ साथीहरू अप्सन नम्बर ए। कुन हुनेछ त साथीहरू? अप्सन नम्बर ए, किनकि यो प्रतिनिधि सभा निर्वाचन 2074मा 29 दल सहभागी भएका थिए। यो भनाइ मात्र सही रहेको छ, अरू यी तीनवटा गलत रहेका छन्। त्यही भएर यसको सही उत्तर हुनेछ अप्सन ए। र प्रश्न नम्बर 8मा जाउँ साथीहरू, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको अप्सनहरू रहेका छन् राष्ट्रिय योजना आयोगको अध्यक्ष, नेपाल राष्ट्र बैङ्कको गभर्नर, अर्थमन्त्री र प्रधानमन्त्री। यसको सही उत्तर हुनेछ साथीहरू अप्सन डी यानि कि प्रधानमन्त्री। र प्रश्न नम्बर 9मा रहेको छ भनाई समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। एकापट्टि रहेको छ hot money, soft money, white dollar र गिफ्ट ट्याक्स र दायाँपट्टि रहेको छ बढी ब्याज कमाउने मुद्रा, कम ब्याज दरमा प्राप्त हुने ऋण, जलविद्युत निर्यात गरी कमाएको मुद्रा र उपहारबाट प्राप्त हुने सम्पत्ति। यसको सही उत्तर हो साथीहरू अप्सन डी। यसको सही उत्तर कुन हो त साथीहरू? Option D. प्रश्न नम्बर 10मा रहेको छ साथीहरू, जीव र तिनका वैज्ञानिक नाम बीचमा जोडा मिलाउनुहोस्। जस्तै सालक, खैरो बोसो, माछा र हाँस। र दायाँपट्टि रहेको छ मेनिस पेन्टाडक्टाइला, एन्टिलोप सर्भाकोर्पा र क्यानिस आयुपस र मोसस सुग्लास्टर। र यसको सही उत्तर रहेको छ साथीहरू option number B. Option number B यसको सही उत्तर रहेको छ साथीहरू। र प्रश्न नम्बर 11मा रहेको छ रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? र यस प्रश्नको सही उत्तर रहेको छ साथीहरू अप्सन एमा रहेको छ 1 मिनट, बीमा 2 मिनट, सीमा 3 मिनट र यसको सही उत्तर रहेको छ सी यानि कि 3 मिनट। हाल युएनओ को अस्तित्वमा नरहेको अङ्ग कुन हो भनेको साथीहरू? अप्सन एमा रहेको छ मन्त्री परिषद, सचिवालय, जिम्मा जमानी परिषद, कार्य समिति। र यसको सही उत्तर रहेको साथीहरू जिम्मा जमानी परिषद, जुन 1992मा निष्क्रिय भएको थियो। त्यस्तै साथीहरू हाम्रो प्रश्न नम्बर 13मा रहेको छ कौटिल्यका अनुसार मानव कल्याणका लागि स्थापित हुने राज्यका कति अङ्ग हुनुपर्दछ? र अप्सन यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ 4, बीमा रहेको छ 5, सीमा रहेको छ 6 र डीमा रहेको 7। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी यानि कि 7। अनि प्रश्न नम्बर 14मा रहेको साथीहरू महात्मा गान्धीसँग सम्बन्धित कुरा डट हो। अप्सन एमा रहेको छ भद्र, वाज्ञा र अहिंसा र अप्सन बीमा रहेको छ भद्र, अवज्ञा र सांस्कृतिक क्रान्ति र अप्सन सीमा रहेको छ अहिंसा, सम्पत्तिमा साम्यवाद र अप्सन डीमा रहेको छ प्रजातान्त्रिक समाजवाद र अहिंसा। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए भद्र, वाज्ञा र अहिंसा। काल जस्तै अब हाम्रो रहेको छ साथीहरू प्रश्न नम्बर 15मा कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र कहिले प्रकाशन गरेका थिए?
र अप्सनहरू सन् 1845, सन् 1847, सन् 1848 र सन् 1849। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी, सन् 1848। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको साथीहरू संविधानको धारा नेपालको संविधानको धारा 34 मा केसँग सम्बन्धित छ? धारा 34 केसँग सम्बन्धित छ? र अप्सनहरू यस प्रकार रहेका छन् साथीहरू, स्वास्थ्य सम्बन्धी हक, हैन, भाषा तथा संस्कृतिको हक, श्रमको हक र रोजगारीको हक। र यसको सही उत्तर रहेको छ साथीहरू हैन बाह्रौँ श्रमको हक। र प्रश्न नम्बर 17 मा रहेको साथीहरू, नेपालका नदीहरूमा कुन नदी पश्चिमतर्फ सर्दै गएको छ? अप्सनहरू रहेका छन् साथीहरू बागमती, कोशी, राप्ती र नारायणी। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी, यानि कि यसको सही उत्तर रहेको साथीहरू अप्सन बी, हैन, कोशी नदी। र हाम्रो रहेको छ क्वेसन नम्बर 18 मा 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डल अनुसार जोडा मिलाउनुहोस्। यहाँ गणित भएको छ, यसलाई गठित पढ्नुहोला साथीहरू। जस्तै एकातिर रहेको छ वन मन्त्री, अर्थमन्त्री, यातायात मन्त्री र रक्षा मन्त्री। र अर्कोतर्फ रहेको छ बाबर शमशेर जबरा, भद्रकाली मिश्र, सुवर्ण शमशेर जमरा र चुडा शमशेर जमरा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी, जस्तै वन मन्त्री रहेका थिए हाम्रो चुडा शमशेर जमरा, हैन साथीहरू। अनि हाम्रो अर्थमन्त्री रहेका थिए सुवर्ण शमशेर जमरा, हैन साथीहरू, सुवर्ण शमशेर जमरा। त्यस्तै हाम्रो यातायात मन्त्री रहेका थिए भद्रकाली मिश्र र रक्षा मन्त्री रहेका थिए हाम्रो सुवर्ण शमशेर जमरा, है त साथीहरू। र प्रश्न नम्बर 19 मा पनि जोडा मिलाउ रहेको साथीहरू, माथा तीर्थ औँसी, घोडे जात्रा, लक्ष्मी पूजा र कुशे औँसी र कुन तिथिमा पर्छ भनेर दायाँपट्टि दिएको छ साथीहरू। वैशाख कृष्ण औँसी, कार्तिक कृष्ण औँसी, चैत्र कृष्ण औँसी र भाद्र कृष्ण औँसी। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए, हैन, माथा तीर्थ औँसी, वैशाख कृष्ण, माता तीर्थ औँसी हाम्रो पर्छ वैशाख कृष्ण औँसीमा। त्यस्तै रहेको छ घोडे जात्रा पर्छ साथीहरू हाम्रो चैत्र कृष्ण औँसीमा र लक्ष्मी पूजा हाम्रो पर्छ कार्तिक कृष्ण औँसीमा र कुशे औँसी पर्छ भाद्र कृष्ण औँसीमा, हैन। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ साथीहरू, अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस्। हाम्रो यसको सूत्र नै रहेको छ साथीहरू NMBTST। जस्तै हाम्रो एनबाट नेपाली छैन, यमबाट छ हाम्रो मैथिली, हैन, NMM Bhojpuri, हैन, थारू, तामाङ र नेवार। यो क्रमअनुसार हाम्रो सही उत्तर हुन्छ साथीहरू अप्सन डी। र प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? यसको प्रश्न यसको हाम्रो रहेको छ साथीहरू अप्सनहरू, अप्सन एमा रहेको छ झापा, बीमा रहेको छ मोरङ, सीमा रहेको छ सुनसरी, बीमा रहेको छ डोल्पा। यसको सही उत्तर हो अप्सन ए यानि कि झापा। र 22 नम्बरमा रहेको छ बेलायतले EU बाहिरिने भनी जनमत सङ्ग्रह कुन मितिमा सम्पन्न गर्यो? र अप्सनहरू रहेका छन् सन् 2016 जुन 23, र अप्सन बीमा रहेको छ सन् 2016 जुन 24, र अप्सन सीमा रहेको छ सन् 2016 जुन 25, र अप्सन डीमा रहेको छ सन् 2016 जुन 26। र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए सन् 2016 जुन 23। र 23 नम्बरको प्रश्न रहेको छ साथीहरू, नेपालमा रेलवे सेवा सञ्चालन कहिलेदेखि भएको हो? र यसको सही उत्तर रहेको छ साथीहरू, अप्सनहरू यस प्रकार छन् साथीहरू, विक्रम सम्वत 2075, विक्रम सम्वत 2076, विक्रम सम्वत 1993 र विक्रम सम्वत 1994। र नेपालमा रेलवे सेवा 1993मा। प्रश्न नम्बर 24मा रहेको छ साथीहरू, जोडा मिलाउनुहोस् हैन। एकातिर रोगहरू दिएको छन् भने अर्कोतिर त्यो रोगको भ्याक्सिनहरू दिएको छ साथीहरू, जस्तै दादुरा, भ्याकुते रोग, धनुषटङ्कार, क्षयरोग। र दायाँपट्टि दिएको साथीहरू टिटी र डिपिटी, मिजल्स भ्याक्सिन र बीसीजी। र साथीहरू यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी, यानि कि दादुरा हाम्रो मिजल्स भ्याक्सिन हैन, दादुरा मिजल्स भ्याक्सिन, अनि भ्याकुते रोग डिपिटी हैन, धनुषटङ्कार टिटी र क्षयरोग बीसीजी। त्यस्तै रहेको छ साथीहरू प्रश्न नम्बर 25मा मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? अप्सनहरू साथीहरू यस प्रकार रहेका छन्। अप्सन ए मा ए, अप्सन बीमा एबी र अप्सन सीमा ओ नेगेटिभ र अप्सन डीमा ओ पोजिटिभ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी। प्रश्न नम्बर 26मा रहेको साथीहरू, आर्थिक वर्ष 2078 र 79 को बजेटका सम्बन्धमा विचार गर्नुहोस्। र एक नम्बरमा दिएको साथीहरू बजेटका उद्देश्य 3वटा रहेका छन्। र दुईमा रहेको छ बजेटका प्राथमिकता 10वटा रहेका छन्। र साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी, यानि कि दुवै ठिक। बजेटका उद्देश्य पनि 3वटा नै रहेका छन् र बजेटका प्राथमिकता 10वटा नै रहेका छन्। यसकारण यसको सही उत्तर हुनेछ अप्सन सी साथीहरू। अनि हाम्रो प्रश्न नम्बर 27मा रहेको छ कुन रङको तरङ्ग लम्बाइ ठुलो हुन्छ? अप्सन एमा रहेको छ रातो, अप्सन बीमा रहेको छ हरियो र अप्सन सीमा रहेको छ पहेँलो र अप्सन डीमा रहेको छ बैजनी। र यसको सही उत्तर हो साथीहरू रातो र अप्सन ए यसको सही उत्तर हुनेछ साथीहरू। र प्रश्न नम्बर 28मा पनि जोडा मिलाउनै दिएको छ साथीहरू। जस्तै यतातिर दिएको छ मकालु वरुण निकुञ्ज हैन, लामटाङ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज र एकातिर दायाँपट्टि दिएको छ रेड पान्डा, हाप्रे, चितुवा र चरीबाघ, अनि निलो भेडा र तिब्बती खरायो र अमेरिकी सहयोग रहेको। र यसको सही उत्तर हो साथीहरू अप्सन सी, यानि कि मकालु वरुण राष्ट्रिय निकुञ्जलाई अमेरिकी सहयोग रहेको थियो र लामटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाको लागि प्रख्यात रहेको छ र खप्तड राष्ट्रिय निकुञ्ज हाम्रो चितुवा र चरीबाघको लागि प्रसिद्ध रहेको छ भने से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज निलो भेडा र तिब्बती खरायोको लागि प्रसिद्ध रहेको छ साथीहरू। र प्रश्न नम्बर 29मा रहेको छ विक्रम सम्वत 2078 सालमा कवि शिरोमणि लेखनाथ पौड्याल साहित्य पुरस्कार कसलाई प्रदान गरियो? अप्सनहरू यस प्रकार छन् साथीहरू, सरुभक्त, रमेश खकुरेल, हैन, पारसमणि प्रधान र रमेश ढुङ्गाना। र यसको सही उत्तर रहेको छ साथीहरू रमेश खकुरेल। र प्रश्न नम्बर 30मा रहेको साथीहरू, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो त साथीहरू? बागमती प्रदेश 2078 कतिमा गरेको थियो त साथीहरू? 2078 6 को महिना 13 गते होइन साथीहरू। र साथीहरू यसै प्रश्नको साथ आजको सुनाउँदै यहीँ सकिन्छन् र अर्को भिडियो लिएर छिटो नै आउने नै छु। धन्यवाद।